नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, कक्षा 11 मा परीक्षा दिनको लागि तयार हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म रमेश राज भण्डारीको तर्फबाट नमस्कार छ। र आज म तपाईहरूको असाध्यै महत्त्वपूर्ण क्वेसन, तपाईहरूको लागि असाध्यै महत्त्वपूर्ण क्वेसन लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। र कक्षा 11 को इङ्ग्लिसको set solution of question number 4 लिएर, र यसमा टपिक्स रहेको छ news story solution for final exam 2081 को लागि यो महत्त्वपूर्ण क्वेसन हो। त्यसो भएको हुनाले भाइ बहिनीहरूले सुरुदेखि अन्तिमसम्म यसलाई राम्रोसँग हेर्नुहोला, हार्ड कपीको रूपमा कक्षा कपीमा सार्नुहोला र यसलाई अभ्यास गर्नुहोला र यस्तै खालका क्वेसनहरूलाई तपाईँहरू राम्रोसँग चाहिँ हल गर्नुहोला भन्दै म आजको यो क्लास सुरु गर्न चाहन्छु कक्षा 11 का फाइनल परीक्षा दिन बसेका मेरा प्यारा भाइ बहिनीहरूको लागि। र पहिलो क्वेसन छ, पहिलो महत्त्वपूर्ण क्वेसन छ, write a news story about the forest fires that are happening across the country in the summer season in about 200 words भनेर एउटा 7 नम्बरको लागि न्युज स्टोरी क्वेसन आएको छ। र यो के छ भने भाइ बहिनीहरू, एउटा समाचार बनाउनु पर्यो। गर्मी मौसममा नेपालभर फैलिएको डढेलो भन्ने चाहिँ शीर्षकमा यो एकदमै महत्त्वपूर्ण क्वेसन हो। र किनभने डढेलो लागेर अथवा चाहिँ गाउँघरमा डाँडा पहाडमा चाहिँ आगो लागेर एकदमै बिग्रिएको छ। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ एउटा समाचार बनाउनु पर्छ भनेर यो एउटा रिसेन्ट करेन्ट महत्त्वपूर्ण क्वेसन हो। त्यसो भएको हुनाले यसलाई राम्रोसँग चाहिँ अध्ययन गरेर परीक्षाको लागि तपाईँहरू तयारी हुनुहोला। त लेख्दाखेरि यसरी लेख्नुहोस्, यो एउटा न्युज पेपर फर्मल रूपमा लेख्दाखेरि forest fires spread across Nepal this summer भनेर तपाईँ टाइटल बनाउनु होला, यस गर्मीमा नेपालभर फैलिएका डढेलो भन्ने शीर्षकमा। त्यसपछि यो कसले लेखेको भनेर लेख्नु होला। मैले एउटा लेखिदिएको छु बाई योगेश पन्त भनेर, एउटा यो समाचारदाताको चाहिँ नाम मैले यसरी लेखिदिएको छु किनभने यो मोडल हो। र त्यस्तै गरेर May 19, 2025 भनेर एउटा मिति दिएको छु आजकै। र चाहिँ यो घटना चाहिँ काठमाडौँको चाहिँ काठमाडौँबाट भनेर चाहिँ एउटा काठमाडौँमा पत्रिकामा चाहिँ यो समाचार चाहिँ उल्लेख भएको भनेर चाहिँ यसरी चाहिँ एउटा काठमाडौँबाट भनेर मैले यो एउटा स्टार्टिङको चाहिँ एउटा लेख्ने मोडल तयार गरिदिएको छु। Nepal is facing a serious problem due to forest fires this summer. According to government reports, over 1,800 wildfires have occurred across the country between January and April. This is a much higher number compared to last year भनेर मैले यसरी चाहिँ बनाइदिएको छु। हेर्नुहोस् त यहाँ। र यस गर्मी याममा नेपालमा डढेलोको समस्या निकै गम्भीर बनेको छ। सरकारी तथ्याङ्क अनुसार पुसदेखि वैशाख महिनासम्म देशभर 1800 भन्दा बढी डढेलो भएका छन्, जुन अघिल्लो वर्षको तुलनामा धेरै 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 हो भनेर यसरी एउटा समग्रमा तपाईँहरूले पास्टको प्रयोग गरेर पास्ट टेन्सको पनि यसमा प्रयोग गर्नुपर्ने हुन्छ भने समाचार लेटेस्ट भएको हुनाले प्रेजेन्टमा पनि तपाईँहरू बनाउन सक्नुहुन्छ। एक्सपर्ट से र यसमा चाहिँ यसका चाहिँ विशेषज्ञहरू भन्छन् that the main reason for the fires is the very dry winter and lack of rainfall before the monsoon. Dry leaves and branches on the forest floor catch fire easily. Some fires are also caused by human activities, either by carelessness or intentionally. अब विशेषज्ञहरू भन्छन् कि डढेलोको मुख्य कारण सुक्खा जाडो र मनसुन अघि वर्षा नहुनु र वनभित्रका सुक्खा पात र टुसाहरू सजिलै बस्ने भएकोले आगो छिटो फैलिन्छ र कतिपय डढेलो मानवीय लापरवाही वा जानी जानी लगाइएका कारण पनि हुन सक्छन्। र त्यस्तै गरेर हेर्नुहोस् त, the smoke from the fires has made the air very polluted, especially in Kathmandu Valley. The poor air quality is affecting people's health. Many hospitals have reported an increase in patients with breathing problems and burns. र डढेलोबाट उत्पन्न धुवाका कारण विशेष गरी काठमाडौँ उपत्यकामा वायु प्रदूषण धेरै बढेको छ। फोहोर हावाका कारण मानिसहरूमा सास फेर्न गाह्रो हुने, दम र छालामा पोल्ने जस्ता समस्याहरू बढेका छन् र अस्पतालहरूमा बिरामीहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। यसरी चाहिँ तपाईँहरू लेख्नुपर्ने हुन्छ।
Forest fires are also harming wildlife and the environment. Rare animals like red pandas and tigers have lost their homes. Tourism is affected too, as thick smoke covers mountain views and causes flight delays. त्यस्तै गरेर वन्यजन्तु र वनस्पति पनि डढेलोबाट ठुलो सङ्कटमा परेका छन्। रातो पाण्डा र बाघ जस्ता दुर्लभ जनावरहरूको वासस्थान नष्ट भएको छ र पर्यटन क्षेत्र पनि प्रभावित बनेको छ, किनभने डढेलोको धुवाले हिमाल ढाकिएको छ र हवाई यात्रा प्रभावित भएको छ। Experts suggest that Nepal needs stronger plans to prevent and control forest fires. These include early warning systems, forest management, and training for local communities. If not controlled, these fires will continue to damage people's lives, nature, and the economy. विशेषज्ञहरू भन्छन् कि नेपालले डढेलो नियन्त्रण गर्नका लागि अझ बलियो योजना बनाउनुपर्छ। उनीहरूले प्रारम्भिक चेतावनी प्रणाली, वन व्यवस्थापन र स्थानीय समुदायलाई तालिम दिने सुझाव दिएका छन्। यदि चाँडै समाधान नभए डढेलोले मान्छे, जनावर, वातावरण र अर्थतन्त्रमा ठुलो क्षति पुर्याइनेछ भनेर तपाईहरुले यसरी चाहिँ एउटा समाचार न्युज स्टोरी बनाउन सक्नुहुन्छ। त्यसै गरेर अर्को नयाँ मोडल छ भाइ बहिनीहरू, तपाईहरुले यसलाई पनि असाध्यै राम्रोसँग हेर्नुहोला। कहिलेकाहीँ क्लुजहरू दिएर तपाईको टाइटल आफै लेख्नुहोस् भनेर पनि दिएको हुन्छ। यो अर्को मोडल हो। Write a news story for the following points भनेर त्यहाँ तपाईले स्क्रिनमा देखिरहनु भएको छ पोइन्ट्सहरू। Also give a suitable title भनेर 7 नम्बरको क्वेसन यसरी सोधेको छ। A twin otter Tara Airlines flying from the Lamidanda Airport to Kathmandu crashed in Gauri Forest in eastern Nepal's Okhaldhunga district due to bad weather. 22, including 3 crew members and 18 Bhutanese died. 18 pilgrims, most of them women. Bhutan's Prime Minister Jigme Ya Thinley expressed shock and grief भनेर यसरी चाहिँ तपाईलाई क्लु दिएर एउटा न्युज पेपर आर्टिकल अथवा न्युज पेपर स्टोरी बनाउनुहोस् भनेको छ। यसलाई यो चाहिँ घटना भइसकेको छ, त्यसो भएको हुनाले यसलाई पास्टमा लेख्दा धेरै राम्रो हुन्छ। र तारा यसको टाइटल लेख्दा यसरी लेख्नुहोस्, Tara Airways plane crashes in Okhaldhunga 22 dead, किनभने प्राय टाइटल हामी सिम्पल प्रेजेन्टबाट लेख्ने गर्छौँ। र by Bikram Ojha May 19, 2025 Okhaldhunga भनेर ओखलढुङ्गाको संवाददाता विक्रम ओझाले मे 19, 2025 मा लेखेको एउटा समाचार हो भनेर तपाईहरुले एउटा काल्पनिक रूपमा यसरी बनाउन सक्नुहुन्छ। A twin otter aircraft of Tara Airways crashed in Gauri Forest of Okhaldhunga district in eastern Nepal. The plane was flying from Lamidanda Airport to Kathmandu when it crashed due to bad weather भनेर तपाईहरुले पास्टमा यसरी सुरु गर्न सक्नुहुन्छ। तारा एयरको ट्विन अटर विमान पूर्वी नेपालको ओखलढुङ्गा जिल्लाको गौरी जंगलमा दुर्घटनाग्रस्त भएको छ। ल हेर्नुहोस् है, उक्त विमान लामीडाँडा विमानस्थलबाट काठमाडौँ आउँदै थियो र खराब मौसमका कारण दुर्घटना भएको बताइएको छ। ल हेर्नुहोस् है, लेख्दाखेरि कसरी लेख्ने। There were 22 people on board, including 3 crew members and 19 passengers. All of them died in the crash. Among the passengers, 18 were pilgrims from Bhutan and most of them were women. The group was visiting Nepal for religious purposes. विमानमा 22 जना सवार थिए, जसमा 3 जना चालक दलका सदस्य थिए भने 19 जना यात्रु थिए। सबैको घटनास्थलमै मृत्यु भएको छ। ती यात्रुहरूमध्ये 18 जना भुटानका धार्मिक तीर्थयात्री थिए र अधिकांश महिला थिए। उनीहरू नेपाल धार्मिक भ्रमणका लागि नेपाल आएका थिए। The weather was very poor with heavy rain and thick fog, which made flying dangerous. The plane lost contact shortly after takeoff and later it was found crashed in the forest.
र उडानको केही बेरमै मौसम निकै खराब भई भारी वर्षा र बाक्लो कुहिरो लागेको थियो र त्यसैका कारण विमानले नियन्त्रण गुमाएको जनाइएको छ। ल हेर्नुहोस्, र चाहिँ जङ्गलमा त्यो के भयो त भन्दा एक्सिडेन्ट भयो। Bhutan's Prime Minister Jigme Thinley expressed deep shock and sadness after hearing the news. He sent his condolence to the families of the victims and thanked Nepal for its support. भुटानका प्रधानमन्त्री जिग्मे वाई थिन्लेले घटनाप्रति गहिरो दुःख र समवेदना व्यक्त गर्नुभएको छ। उहाँले पीडित परिवारप्रति सहानुभूति जनाउनुका साथै नेपाल सरकारको सहयोगप्रति धन्यवाद पनि दिनुभयो। ल हेर्नुहोस्। Rescue teams reached the crash site with difficulty because of the forest and bad weather. The bodies of the victims were recovered and sent for further investigation. This tragic accident has brought sorrow to both Nepal and Bhutan, as many innocent lives were lost. र खराब मौसम र जङ्गलको कारण उद्धार कार्य कठिन भयो। उद्धार टोलीले सबै शवहरू फेला पारेर थप प्रक्रिया अगाडि बढाएको छ। यो दुःखद घटनाले नेपाल र भुटान दुवै देशमा शोकको वातावरण बनाएको छ भनेर तपाईहरू यसरी भइसकेको घटनालाई सिम्पल पास्ट टेन्सको प्रयोग गरेर लेख्न सक्नुहुन्छ।